नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण लिएर उपस्थित भएको छु म चिरञ्जीवी कोइराला। यहाँले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर पनि काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पनि पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी आजको पञ्चाङ्ग, आजको राशिफल, प्रत्येक हप्ताको आइतबार साप्ताहिक राशिफल र प्रत्येक महिनाको 1 गते मासिक राशिफल लिएर आउने गर्छौँ। साथै हामी कार्यक्रममा विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्र सम्बन्धित जानकारी, साथै हामी यहाँहरूले पठाउनु भएको ज्योतिषीय जिज्ञासाहरू, वास्तुविज्ञान सम्बन्धित जिज्ञासाहरू र यहाँहरूका भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न चर्चाहरू, यहाँका जिज्ञासाहरूको समाधान अथवा भनौँ जानकारीहरू दिने गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा एएम पिएम, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र आफ्नो सम्पूर्ण जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुनेछ। यहाँले यसरी पठाउनु भएको जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिनेछौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न हामी गर्नेछौँ। हाम्रो सानो यो मार्गदर्शनले यहाँको जीवनमा धेरै परिवर्तनहरू आउन सक्छ। ज्योतिषीय शास्त्र अनुसार, ग्रह गोचर, ग्रह नक्षत्र अनुसार तपाईँको जीवनमा चलिरहेका कुराहरू र तपाईँको मार्गको एउटा बाटो, सही बाटो पहिल्याउन सक्नुहुन्छ र यसले जीवनमा पक्कै पनि सफलता मिल्नेछ भन्ने हामीले लक्ष्य लिएका छौँ। आजको कार्यक्रम सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2075 साल असार महिनाको 27 गते बुधबार, सन् 2018 जुलाई 11 तारिक, विरोधकृत नाम संवत्सरे श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतौ, नेपाल सम्वत 1138 तछलागा, आषाढ कृष्ण पक्षको त्रयोदशी तिथि दिउँसो 1 बजेर 36 मिनटसम्म उपरान्त चतुर्दशी तिथि। त्यस्तै मृगशिरा नक्षत्र रहनेछ रातिको 12 बजेर 9 मिनटसम्म उपरान्त आद्रा नक्षत्र रहनेछ। आनन्दादि योगमा आज अमृत योग रहेको छ भने चन्द्रमा आज वृष राशिमा 12 बजेर 51 मिनटसम्म भ्रमण गर्नेछ भने उपरान्त मिथुन राशिमा प्रवेश गर्नेछ। आज काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भयो भने सूर्यास्त बेलुका 7 बजेर 1 मिनटमा हुनेछ। आजको दिनमान 34 घडी 19 पला रहेको छ। यो त थियो आजको पञ्चाङ्गको जानकारी। अब लागौँ यहाँहरूको आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन लाभदायक रहेको छ। विभिन्न व्यापार व्यावसायिक क्षेत्रबाट उचित राम्रो सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ भने यहाँले गरिरहेका श्रमहरूको पनि उचित मूल्याङ्कन हुनेछ। सरकारी सेवामा रहने व्यक्तिहरूलाई भने अपजस तथा आफूले नगरेका गल्तीहरूको भागीदार रहन सक्नुपर्ने दिन देखिन्छ। काम गर्दा सजगता अपनाउन सक्नुहुन्छ। सामाजिक क्षेत्रबाट यहाँका विभिन्न मान सम्मानहरू प्राप्तिको योग रहेको छ भने दिनको उत्तरार्धमा खर्चको मात्रामा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रातो कलर लाभदायक रहनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन विशेष लाभकारी रहनेछ। विभिन्न उपहारहरू प्राप्त हुन सक्छ भनेदेखि दिनको प्रारम्भमा छोटो दूरीको यात्रा र लाभदायक यात्राका अवसरहरू पनि प्राप्त हुने देखिन्छ। दिनको उत्तरार्धमा स्वास्थ्यमा समस्याहरूले सताउन सक्छ भनेदेखि चोटपटक भए इत्यादि पनि रहन सक्छ। त्यस्तै आज यहाँको व्यापार व्यवसाय अन्तर्गत विशेष गरी खाद्यान्न पदार्थसँग सम्बन्धित व्यापार व्यवसायहरू लाभकारी रहनेछ। त्यस्तै आज यहाँले विभिन्न कार्य सफलताका लागि आफूभन्दा अग्रज व्यक्तिको साथ र सल्लाहले गरेका कार्यहरूमा विशेष सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क रहनेछ यहाँको लागि 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति उत्तम लाभदायक नरहला। आयभन्दा व्ययमा बढी खर्चहरू हुन सक्छ भनेदेखि सफलता र असफलता पनि आज यहाँको लागि उस्तै रहन सक्छ। शुभ कर्म र काममा सफलता प्राप्तिको लागि धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ भनेदेखि साँझ पख भने यहाँको रमाइलो वातावरणमा दिनचर्या व्यतीत हुन सक्छ। मनमा उत्साह र उमङ्ग र चञ्चलतापनको वृद्धि हुने देखिन्छ। प्रेम सम्बन्धमा उचित सफलताहरू प्राप्त हुने देखिन्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि हनुमानको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि कालो कलर लाभदायक रहनेछ।
कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्तम रहेको छ। विभिन्न साथीभाइ इष्टमित्रको साथ र सहयोगहरू प्राप्त गर्नुहुनेछ। आफ्नो अधिकार प्राप्तिको लागि भने यहाँले केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। त्यस्तै विभिन्न तीर्थाटन अथवा तीर्थहरूको यात्रा यहाँको लागि आज लाभदायक रहनेछ। पारिवारिक जमघटको समय उचित रहनेछ। पति पत्नी बीचको सम्बन्ध पनि आज सुमधुर रहन सक्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवान गणेशको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क 1 र शुभ रङ यहाँको लागि रहनेछ पहेँलो कलर लाभदायक रहनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको रहेको छ। आफूभन्दा उच्च पदका व्यक्तित्वहरूबाट यहाँलाई विभिन्न मान सम्मानहरू प्राप्त हुने देखिन्छ। त्यस्तै आफ्नो क्षेत्रमा यहाँले आफ्नो प्रभुत्व जमाउन आज सफल हुनुहुनेछ। दीर्घ रोग रहेका व्यक्तिहरूमा भने आज रोगले केही मात्रामा कमी ल्याउनेछ। चिन्ता र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित रहने व्यक्तिहरूको लागि पठन पाठनबाट आज उचित सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रातो र सेतो मिश्रित कलरहरू लाभदायक रहनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति उत्तम रहेको छैन। विभिन्न प्रतिस्पर्धात्मक कार्यहरूमा तपाईँको अलिकति हार हुने सम्भावना देखिन्छ। गरिरहेका कामहरू बिग्रिने सम्भावना बढी देखिन्छ भनेदेखि अरूको अपयश भोग्नुपर्ने देखिन्छ। पति पत्नी बीचको सम्बन्ध पनि आज त्यति सुमधुर नरहन सक्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवती देवीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको 21 चोटि स्मरण गर्न सक्नुहुन्छ, जप्न सक्नुहुन्छ। यसले पनि तपाईँलाई आज सफलता मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 8 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि निलो कलर लाभदायक रहनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको मान्न सकिन्छ। दिनको प्रारम्भमा केही अशुभ समाचारले मनमा खिन्नता ल्याउन सक्छ भने काममा विभिन्न बाधा अवरोधहरूको पनि सिर्जना हुने देखिन्छ। दिनको उत्तरार्धमा गएर तपाईँको सफलताले छुनेछ अरू भनौँ सफलताहरू प्राप्त हुँदै जानेछ भने व्यापार व्यवसायमा आज उतार चढावहरू पनि कायम रहन सक्छ। आर्थिक समस्याले दिनको उत्तरार्धमा गएर सताउन सक्छ। पारिवारिक ज्येष्ठ व्यक्तित्वको स्वास्थ्यमा पनि समस्याहरूको सिर्जना हुन सक्छ। आज यहाँले विभिन्न कार्य सफलताका लागि भगवान भैरवको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 6 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन मध्यम किसिमको रहेको छ। विभिन्न छोटो दूरीका यात्रा र रमाइलो यात्राहरूको अवसरहरू प्राप्त हुने देखिन्छ। पुराना इष्टमित्र अथवा नौ साथीभाइसँगको भेटघाटले मन हर्षित रहन सक्छ। साँझ पख चन्द्रमा तपाईँको आयु क्षेत्रमा प्रवेश गर्ने कारणले अलिकति स्वास्थ्य चोटपटक भए इत्यादि रहन सक्छ। त्यस कारणले गर्दा तनावहरू सिर्जना हुन सक्छ। अलिकति आफ्नो स्वास्थ्यको ख्याल राख्न सक्नुहुन्छ। आफूले बोलेका कुराहरूको विपरीत अर्थ लाग्न सक्छ। मुद्दा मामिला वाद विवादबाट टाढा बस्नु लाभदायक रहनेछ। त्यस्तै आज यहाँले विभिन्न कार्य सफलताका लागि आफ्नो कुलदेवताको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 9 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी कलर लाभदायक रहनेछ। धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि घरायसी सुख सुविधाहरू आज यथेष्ट प्राप्त हुने देखिन्छ। लाभकारी यात्रा र लामो दूरीका यात्राहरू पनि प्रारम्भ हुन सक्छ। दिनभरि यहाँको मन आज प्रफुल्ल रहनेछ। त्यस्तै यहाँको व्यापार व्यावसायिक सिलसिलामा यात्राहरूको अवसरहरू पनि प्राप्त हुने देखिन्छ भने पार्टनरसिपमा गरिएका व्यापार व्यवसायबाट भने आज यहाँलाई त्यति लाभ लिन गाह्रो पर्ने देखिन्छ। माया प्रेममा भने आज यहाँलाई उचित सफलताहरू प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 3 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि गुलाबी कलर लाभदायक रहनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति उत्तम नरहन सक्छ। निराशा र वैराग्यता भावहरू बढ्ने देखिन्छ। बौद्धिक र चिन्तनमूलन क्षेत्रमा भने आज सफलता मिल्नेछ भने प्रेम सम्बन्ध त्यति राम्रो नरहन, आपसमा असमझदारी पनि बढ्न सक्छ। सन्तान पक्षबाट भने आज यहाँलाई साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ। वाद विवादबाट टाढा बस्नु यहाँको लागि लाभदायक रहनेछ भने व्यापार व्यवसाय अन्तर्गत यहाँको लागि आज धातुसँग सम्बन्धित व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुनेछ। आजको लागि यहाँको लागि शुभ अङ्क रहनेछ 7 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि हरियो कलर लाभदायक रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनको प्रारम्भमा चन्द्रमा कमजोर रहनाले निराशाको अनुभूति गर्न सक्नुहुनेछ। मान्यजनहरूसँग यहाँभन्दा ठुला विशिष्ट व्यक्तित्वहरूसँग यहाँको असमझदारीहरू बढ्ने देखिन्छ।
सानातिना घरेलु समस्याहरूले पनि तपाईलाई सताउन सक्छ भने पारिवारिक समस्याहरू पनि आज समाधान हुँदै जाने देखिन्छ। बौद्धिक क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ भने विद्यार्थीवर्गको लागि नयाँ ज्ञानहरू सिक्ने अवसरहरू पनि आज प्राप्त हुने देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 4 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि पहेँलो कलर लाभदायक रहनेछ। अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज आत्मसन्तुष्टिको अनुभूति प्राप्त गर्न सक्नुहुनेछ भने दाजुभाइ बन्धुबान्धव र इष्टमित्रबाट यहाँलाई साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ। नयाँ कामको नेतृत्व गर्न सकिने अवसरहरू प्राप्त हुनेछ भनेदेखि साँझ पख यहाँको चतुर्थ भावमा चन्द्रमाको प्रवेश हुने कारणले गर्दा राम्रो र नराम्रो दुवै समाचारले मनमा खिन्नता बढ्न सक्छ। र बेलुका पख भने यहाँको पारिवारिक जीवनमा पनि केही समस्याहरूको सिर्जना हुन सक्छ। पति पत्नी बीचमा असमझदारी बढ्न सक्छ। आजका लागि यहाँले विभिन्न कार्य सफलताका लागि भगवान शिवजीको दर्शन पूजा आराधना गर्न सक्नुहुन्छ। यसले यहाँको आजको दिन उत्तम बित्नेछ। आजको लागि शुभ अङ्क रहनेछ यहाँको लागि 2 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि सेतो कलर लाभदायक रहनेछ। यो त थियो यहाँहरूको ग्रह गोचर ग्रह नक्षत्र अनुसारमा आजको राशिफल। ग्रह गोचर ग्रह नक्षत्रले जस्तो सङ्केत गरे तापनि यहाँले आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्, पक्कै पनि सफलता मिल्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kathmandu TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ। तपाईँ कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो विभिन्न जिज्ञासाहरू एसएमएस गर्न सक्नुहुन्छ। जिज्ञासाहरू पठाउँदा यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, कति बजे र कति मिनट हो, बिहान दिउँसो बेलुका अथवा एएम पिएम, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र आफ्नो जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुन्छ। अहिलेलाई भने कार्यक्रम भाग्य दर्पणमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पालो भएको छ। विश्रामपछि पुनः आउने नै छु। हेर्दै गर्नुहोस् काष्ठमण्डप टेलिभिजन।